यहाँ हाम्रो माझमा फेरि पनि एकजना सिस्टर हुनुहुन्छ, उहाँ फेरि केही तत्त्वबाट पीडित हुनुहुन्छ र अहिले नयाँ सरकार आइसकेपछि केही कुरा परिवर्तन त भएको छ, तर त्यो परिवर्तनलाई अहिले विभिन्न जनताहरू विभिन्न सङ्घ संस्थाहरूले मानिरहेको अवस्था छैन। यो सम्बन्धी लिएर यहाँ सिस्टरसँग हामी छलफल गर्नेछौँ, उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
हजुर नमस्कार, म चाहिँ रबिना कार्की हो। मेरो चाहिँ कस्तो भने अहिले त स्कुलको सरकारी स्कुलमा अहिले अब प्रधानमन्त्रीज्यू बालेन सरकारले भन्नुभएको छ कि सरकारी स्कुलमा शुल्क नलाग्ने, एकचोटि भर्ना भएपछि भर्ना नलिने भन्नुभएको छ हैन। यो कुरो हामीले स्कुलमा राख्दाखेरि स्कुलबाट के जवाफ आयो भने हामीले भर्ना गर्नै पर्छ, सरकारले भनेर मात्रै हुँदैन, भर्ना गर्नुपर्छ। भर्ना पनि होइन, सहयोग चाहिँ गरेको भनेर हामीसँग शुल्क उठाइराखेको छ होइन सरकारी स्कुलहरूले। अब यो कुरा हामीले स्कुलमा राख्दा प्रिन्सिपल सरहरूले के भन्नुहुन्छ भने अब हाम्रो इङ्ग्लिस माध्यमबाट पढाइ भइरहेको छ, वर्षमा हामीले भर्ना भनेर शुल्क लिएन भने 1500 जना विद्यार्थी कसरी पढाउने हामीले? सरकारले 23 जना भन्दा कर्मचारीलाई पैसा दिएको छैन, तलब दिँदैन। हामीले छुट्टै 31 जना टिचरहरू राख्नु परेको छ, उहाँहरूलाई स्यालेरी दिनलाई हामीले तपाईँहरूबाट उठाएको रकम हो भन्नुभएको छ। यो के हो होइन? यो सरकारसँग पनि पुगोस्, सरकारले मात्रै मुखले मात्रै भनिदिएर चुप लागेर नबसिदिनुहोस्। हजुरहरूले सरकारी स्कुलहरूमा गएर पनि अनुगमन गरिदिनुहोस्, अभिभावकहरूसँग सोधिदिनुहोस् भर्ना लिएको छ कि छैन। त्यही भएर मैले चाहिँ मेरो चाहिँ प्रब्लम भएको भएर म अहिले त्यो स्कुलको नाम म भन्दिनँ, तर सरकारी स्कुलमा चाहिँ यो चाहिँ भइरहेछ। टिचरहरूले पनि स्कुलमा शिक्षा जस्तो पवित्र विद्यालयहरूमा व्यापार जस्तो गर्न थालिसकेको छन् होइन। हामीबाट त उनीहरूले भर्ना होइन ल सहयोग गरिदिनुहोस् भनेर भन्नुभएको छ। यो के हो? सरकारसम्म हजुरले अनुगमन गरिदिनु, यो कुरा राखेको छु। र अर्को कुरा बोर्डिङ स्कुलहरूमा पनि सरकारीमा त ल भयो भयो, बोर्डिङ स्कुल त प्राइभेट हो ल म मान्छु, त्यो धेर थोर लिए हामी तिर्छौँ पनि, तर बोर्डिङ स्कुलमा पनि एलकेजी युकेजी र 2 क्लासमा पढ्नेहरूलाई नि 8000 9000 भर्ना लिएर कम्प्युटर फी भनेको छ, डान्स फी भनेको छ, अनेक के भनेको छ। एउटा विद्यार्थीको 30,000सम्मको बिल आएको छ होइन। त्यसमा पनि हामीले बोल्नुपर्छ। हजुरहरूले मुखले मात्रै नभनिदिनुहोस्, अनुगमन गर्न पठाउनुहोस्, हजुर आफै गर्नुहोस्। म चाहिँ धेरै पीडामा भएर मलाई नै भएको भएर मैले चाहिँ यो कुरा आज राख्दैछु। हजुरले चाहिँ यति चाहिँ गरिदिनुहोस्।
कतिजना नानी पढ्नुहुन्छ हजुरको?
मेरो एकजना हो, बाबु पढ्छ, 8मा पढ्ने हो, अहिले सरकारी स्कुलमै पढ्ने हो। मैले चाहिँ सरकारले भर्ना गर्नु निःशुल्क हो नभन्दाखेरि हामीले भर्ना गरिरहेकै हो, वर्षमा गरिरहेकै हो। तर अहिले चाहिँ सरकारले नै अब एकचोटि भर्ना गरेपछि वर्षै पछि गर्नु पर्दैन भन्नुभएको भएर मैले यो कुरा स्कुलमा लगेर राख्दाखेरि मलाई सरले के भन्नुभयो भने प्रिन्सिपल सरले तपाईँले यसलाई भर्ना नभनिदिनु, स्कुललाई सहयोग गरे भनिदिनु न भनेर भन्नुभयो होइन। अब हामीले नै सहयोग गर्नु पर्यो नि ल, सरकारले 31 जनालाई तलब दिन्छन्, उनीहरूले पैसा तिर्छन् भने हामी भर्ना गरेको सबै पैसा फिर्ता गर्छौँ भनेर राख्नुभएको छ होइन। त्यसमा म जान्दिनँ केही पनि। अब सरकारले अब के गर्नुहुन्छ?
पैसा चाहिँ लिइसक्नु भएको छ?
छैन, मैले भर्ना गरेकै छैन। म यो अनुसन्धान नगरिकन होइन, हामीले तिर्नै पर्छ, सरकारले ल तिर्नै पर्छ, तिर्नुहोस् भन्नुहुन्छ भने हामी तिर्छौँ, न त तिर्दिनँ, म भर्नै गर्दिनँ।
भनेपछि तपाईँले अब नानी चाहिँ त्यो कारणले भर्ना गर्नु भएको छैन?
मैले छैन, बाबुको मैले भर्ना गरेको छैन। अब सरले चाहिँ गर्नै पर्छ भन्नुभएको छ, त्यही भएर म यो कुरा के हो छानबिन नगरिकन म भर्ना गर्दिनँ।
कति मागिरहेका छन् पैसा चाहिँ हजुर?
मलाई चाहिँ अब 8मा पढ्ने हो मेरो छोरा, अब 8मा चाहिँ त्यही 5500 भन्नुभएको छ सरले। अब त्यसमा कति के हो अब।
तपाईँको साथसाथै अरू पनि कोही त्यस्ता पीडितहरू छन् कि छैनन् त्यहाँ?
छन् त्यस्ता टिचर गार्जेनहरू हुनुहुन्छ, भर्ना नगरी बस्नु भएको छ उहाँले। मैले पनि के भनेको छु भने हामी अनुसन्धान गर्दैछौँ, यो अनुसन्धान होस्, गर्नै पर्यो भने पनि गरौँला, तर सबैजना एकजुट लागेर कुरा राखौँ अनि मात्रै भर्ना गर्छु भनेर भर्ना गरेका छैनौँ हामीले।
अहिले स्कुल लगभग खाली छ कि विद्यार्थीहरू चाहिँ गइरहेका छन्?
विद्यार्थीहरू गइरहेका छन्, विद्यार्थीहरू पनि धेरै नै छन् त्यहाँ, 1500 जना विद्यार्थीहरू छन्। र पनि त्यहाँ सरकारले मात्रै नहेरिकन कोरियनहरूले पनि सहयोग गरेको छ क्या, कोरियनको पनि सहयोग आएको छ त्यहाँ। त्यही मार्फत अब हामीबाट पनि उनीहरूले शुल्क उठाइरहेका छन् के।
तपाईँहरूबाट पनि शुल्क उठाउने र कोरियनहरूबाट पनि शुल्क उठाउने र फाइदा उठाउने कुरा तपाईँले गर्नुभएको छ।
हो हो हो।
अनि अब यो कुरा राख्दाखेरि तपाईँ कसले उचालेर आउनुभएको के हो ह्यान त्यान कुरा गर्नुभयो होइन। उहाँले त म एक्लैलाई देखेर उहाँले उ गर्नुभयो होला, तर म चुप लागेर चाहिँ म बस्दिनँ। म यो अनुसन्धान नगरिकन चाहिँ म भर्ना गर्दिनँ। तर मेरो बच्चालाई पनि त्यो स्कुलबाट निकाल्न भन्ने पाइँदैन। भोलि मेरो छोरोलाई ल आमाले यस्तो भयो, मिडियामा यस्तो गरेर बोलेर ह्यान त्यान गरेर मेरो छोरालाई चाहिँ कुट्ने पिट्ने यताउति गर्ने त्यो गर्न पाइँदैन। उनीहरूले पढाउने कर्तव्य पढाइरहनै पर्छ मेरो छोरोलाई।
हस्, धन्यवाद।
हस्।